यो बाटो बाइक त गइहाल्छ नि, यस्तो बाइक अनि यो त खोला हिँड्ने बाइक हो। Dhap dam 3 kilometre.
Hello guys, welcome to my back channel Kamal Paudel blog. आज मैले धेरै पछि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो यात्रा हुनेछ ढाब ड्याम, यो काठमाडौँको करिब 30 किलोमिटरदेखि माथि एउटा ढाब ड्याम भन्ने ठाउँ छ, त्यही जाँदैछौँ हामी। अहिले भने यहाँ हामी फर्स्ट इन्ट्रीमा आर्मीको गेटमा आइपुगेका छौँ। यहाँ भने टिकट काट्नु पर्दो रहेछ, बाइकको 150, मान्छेको 100 रुपियाँ। अब हामी यहाँ टिकट काटेर माथि लाग्छौँ। बाँकी भिडियो यो हो। पछाडिको यो सिन ढाब ड्यामको। हामी फाइनल्ली आइपुगिसकेछौँ।
ढाब ड्याम आज ढाब ड्याम आयो वैशाख 1 गते 81 सालको। मान्छेहरू टन्न घुम्न आउँदा रहेछन्। यो हो हामी चाहिँ काठमाडौँ सानेपादेखि दुईजना आएको, अहिले 11 बजे हिँडेको, 3 बजे आइपुग्यो।
डुबी लाग्यो। कस्तो अनुभव भइरहेको छ यहाँ आउँदा?
कस्तो लागिरह्यो?
एकदम लामो रहेछ बाटो, बाटो कति रहेछ, एकदम उ रहेछ, लामो रहेछ, धेरै आत्तियो।
आत्यौ नि होइन? आत्यौ होइन? बाटो लामो भएर
3 घन्टा लागेर आयो।
जम्मा 3 घन्टा होइन, 3 घन्टाभन्दा त धेरै लाग्यो। कच्ची बाटो।
11 बजे हिँडेको 3 बजे पुग्यो। यहीँ हो त 4 घन्टा।
वाउ सिन, दामी सिन। फोटो हानौँ न यो दुइटा। यता पनि यहाँबाट एउटा फोटो लिगौँ त यसको। यहाँ आउन, यहाँ यताउतै एउटा फोटो यहाँ हानौँ।
काठमाडौँबाट धेरै लामो बाटो हिँडेर आइयो।
घाम त देखेकै छैन यहाँ त, अलिअलि घाम त देखेन। हँ, कहाँ हो?
उता बोर्ड छ त उता।
के लेखेछ बोर्डमा?
खै त्यो निकुञ्ज लेख्या
ऊ मार डुबाउला है डुबाउला।
मोबाइल खस्ला है, मोबाइल पाएन।
के लेखेको यहाँ?
उता सिँचाइको रहेछ भयो। यस्तो त के फरक होइन, ऊ त्यो ऊ आरक्षकको नाम लेखाएको हुन्थ्यो शिव।
आरआरको उता अगाडि छ के।
ल त्यहीँ जाउँ, बाटोमा खिचौँ ल।
यहाँबाट यसो यता भ्यू हेरौँ न पोखरीको। के भन्छ, पानीको नजिक जान मनाइ लेखेछ भने लेखिरहेको रहेछ सबैमा पानीको किनार किनारमा। ल यता जङ्गलतिर फेरि के गरे अब। ल अहिले पानी घटेको रहेछ नि, नत्र सिजनमा त यहाँ माथि माथिसम्म आउँदो रहेछ।
यो ठ्याक्कै पर्खल।
पानी अहिले घटे रहेछ नि। ऊ त्यहाँ हेर त, त्यहाँ माथि माथिसम्म हुँदो रहेछ।
अहिले घटाएर रहेछ पानी।
बाइक पार्किङ हाम्रो पनि त्यही छ। सो समुद्रको बिचमा घुमे जस्तै भयो है आज। यता जाउँ नि त, यताबाट पनि छ बाटो, यताबाट नि जाने बाटो भनिरहेको थियो, यताबाट पनि रहेछ होइन।
यो त टाढा छ यार, तपाईँ बाइक त उता छ त।
अँ उता छ।
यो रोड हो क्या यो?
अँ के त बाइक ए पार्किङ गर, हामी पछि त धेरै आइसकेछन्। छ ठाउँ। ल म पनि आएँ। ल ओ बाइक पार्किङ गाडी पनि आउँदो रहेछ। हाम्रो बाइक चाहिँ तल छ। अब निस्किने हो हामी चाहिँ। अब ढिला भइसक्यो, 6 बजे पुग्नुपर्छ त। ल अफिस 6 बजे पुग्नुपर्छ।
यो हाम्रो युवा केटो हो, एउटा गन्तव्य बाटो हिँड्दै खोजेको छ।
के अरे गर्लफ्रेन्ड सर्लफ्रेन्ड त नबनायो,
गर्लफ्रेन्ड कहाँ के गर्नु है? यो हाम्रो युवा केटो हो, यो ड्याम डुम
बिहा गरेको मान्छेलाई गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर आएको भन्छ।
हो, फोर व्हिलर हो यो। यत्र गाडी एकजना मोटो दिदी आउँदै हुनुहुन्छ, कस्तो गाह्रो हुन्छ बाटोमा हिँड्दा हिँड्दै लास्टै ऊ बाइकहरू पार्किङ टन्नै छ।
2-4 किलो बोसो त घटिहाल्छ।
मान्छेका यहाँ शरीर दुखेर यहाँ लास्टै कस्तो भएको छ। ऊ हेर्नुहोस्, यहाँ बाइकहरू देख्न सक्नुहुन्छ। यो हाम्रो पार्किङ। हामी अहिले अगाडि बाइक देखाउन गइरहेछौँ। अहिले सबै यहाँ थकित भएर मान्छेहरू पुरै हैरान भएर उभिराख्नु भएको छ। सबैको अनुहार हेर्दाखेरि त्यस्तै छ। हामी ल एकजना यताबाट यता ताल भनेको त्यही हो, यताबाट हावा अब प्रत्यक्ष एकजना हुन्छ। ल भनिदिनुहोस् त, आजको डे तपाईँलाई कस्तो अनुभव भइरहेछ आज यहाँ, यो कस्तो लागिरहेछ?
एक वर्षको धोको थियो, आउँछु भन्ने प्लानिङ थियो, आज आइयो, एकदम खुसी लाग्यो।
हजुर
व्यवस्थित थियो।
खुसी लाग्यो। अनि कतिको थकित भयो त अनि, कतिको थकित भयो त अनि?
काठमाडौँ आएर पनि ढाप ड्याम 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 भन्थ्यो, थकै त लाग्दैन, बाइकमा आएको अनि हिँड्दै आए पो थकै लाग्थ्यो र।
ए
4 घन्टाको बाटो मलाई केही लाग्दैन,
भनेपछि रमाइलो छ अहिले पनि, रमाइलो लागेछ है।
रमाइलो लाग्छ। अब फर्किने हो, बिस्तारै फर्किने हो, फर्किँदाखेरि चाहिँ बिस्तारै खाजा खाँदै
अब चाहिँ बिस्तारै फर्किने, पुगिन्छ आजै पुगिन्छ त?
आज पुगिन्छ। अहिले 2 घन्टा 3 घन्टामा त पक्कै पुगिन्छ। तल सानेपा
3 घन्टा त पक्कै पुगिन्छ, 2 घन्टामा पुगिन्न। अहिले स्टुडियो घडीमा 3:30 हुन थालिसक्यो, तारिक त्यही हो।
पुगिहाल्यो।
ल अब गाडी सबै जाने मान्छेहरू गाडीमा बस्दै हुनुहुन्छ, फोर व्हिलको बोलेरोमा अनि बस्दै हुनुहुन्छ। यस्तो गाह्रो छ कि अब जाने बेला एकदम उ हुन्छ, यो बाटोहरू खराबी कारणले गर्दा जाम हुनसक्छ। हामी अब जाँदैछौँ, यसपछि बाँकी हामी बाटोको दृश्य देखाउन चाहन्छौँ। त्योभन्दा 8 किलोमिटर छोटो भन्छ नि त बहिनी।
यतैबाट जाने यार, त्यो न यतैबाट जाउँ के, सजिलै बाटो जाउँ।
ल जानु, अनुभव गर्छु बाटो।
ऊ यस्तो बाइक जान्छ बरु।
बच्चालाई महिला त गइरहेको छन्, जाउँ यसै बाटो क्या।
यो बाटो बाइक त गइहाल्छ नि, यस्तो बाइक। अनि यो त खोला हिँड्ने बाइक हो।
यो बाइक पनि तपाईँले झन् खतरा
कहाँ जान्छ त्यो जान्छ, यो बाटो न बरु त्यही जाउँ।
यस्तो यो बाइक आइरहेको छ, यहाँ आइरहेको छ।
पैदल मार्ग कसरी आयो होला नि। अनि
भन्ने त होइन, गाह्रो अप्ठ्यारो भन्ने मात्र। 8 किलोमिटर छोटो भने त 1 घन्टा छिटो हुन्छ भन्नु खोजेको।
ढाब ड्याम 3 किलोमिटर। यत्र ठुला गाडी आउँछन् यार यस्तो अप्ठ्यारो बाटोमा, कसरी आयो होला? हौ के अनि त्यही सानो बाटो जाने?
जाउँ सानो बाटो, तपाईँ स्पोर्ट छ बिस्तारै चलाउँला, अलि एक गियरमा चलाउने पछि। हेर्नुहोस् त नगरको। अब हामी एकदम 8 किलोमिटर सर्टकट बाटोमा जाँदैछौँ। कस्तो छ थाहा छैन यहाँ यो बाटो, छोटो बाटो भन्नुभएको छ तर कस्तो छ थाहा छैन, त्यही पनि बिस्तारै जाने प्रयास गर्छौँ। दाइ ल चलाउँदाखेरि एकदम बिस्तारै जाउँ, अब ढिलो भयो भन्दैमा छिटो चाहिँ नजाने, तर बिस्तारै जाने छोटो बाटो हाले पनि। अनि चस्मा खोले हुन्थ्यो बरु दाइले के छ, अनि चस्माले खालको अलिक देखिँदैन नि दाइ।
ठिक छ,
अब हेर्नुहोस्, अब लाली गुराँसका फुलहरू देखाउन चाहन्छु तपाईँहरूलाई हामी।
भेट्यो भने टिप्ने है।
लाली भेट नि
ए लाली गुराँस टिप त
खोइ यो ठुलो रुख छ क्या, अगाडि जाउँ, अगाडि लाली त होला नि।
छैन।